दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीको घरमा भुन्टीको मितिनी सुकुमाया भुन्टी जस्तै बनेर त्यहाँ भेष बदलेर बसिरहेको र बालकुमारीको सम्पूर्ण परिवारलाई सबक सिकाइरहेको कुरा भने यतिखेर गाउँमा रहेकी एउटा जडियाको श्रीमतीलाई थाहा भइसकेको छ। सुकुमायाको गाउँमा पहिलेबाट नै सुकुमायासँग चाहिँ एकदमै झगडा गर्दै आएकी तिनले आफ्नो श्रीमान ठिक नभएर श्रीमानले सुकुमायाको पछि लाग्दा सुकुमायाले नै आफ्नो श्रीमानलाई भाँड्न खोजेको र आफ्नो घरबार बिगार्न खोजेको भन्दै विगतको दिनहरूमा पनि पटक पटक सुकुमायासँग गएर झगडा गरेकी थिइन्। तसर्थ त्यही रिसले यतिखेर यो सो कुरा थाहा पाइसकेपछि ओखलेलाई यो सबै कुरा म भण्डाफोर गरिदिन्छु र तिम्रो श्रीमती त्यस घरमा भुन्टी बनेर बसेको कुरा गएर त्यो भूपेन्द्रको सम्पूर्ण परिवारलाई बताइदिन्छु अनि बल्ल तिम्रो श्रीमती यानि कि सुकुमायाको हालत के हुनेछ भन्ने कुरो बल्ल थाहा पाउनेछ भनेर यस खालको कुराहरू गरेपछि ओखलेले भने डराउँदै बिचरा भित्र गएर 1 लाख रुपियाँ ल्याएर त्यस जडेको श्रीमतीलाई दिन खोजेका थिए। तसर्थ त्यति नै बेला त्यही गाउँमा बस्ने पातली भाउजूको श्रीमान आएर त्यहाँ यसलाई नदेऊ, सुकुमायाले अहिलेसम्म हित नहुने काम के गरेको छ र यसले यसरी उफ्रिँदैमा यसले भाँड्दैमा भाँडिने खालको मान्छे हामी होइन र यसले केही पनि गर्न सक्दैन भनेर ओखलेलाई बताउँदै गर्दा त्यहाँ उठ्दै गर्दा आफ्नै श्रीमान आएर त्यसलाई कपालमा समातेर म अब सुध्रिसकेँ, यसलाई म घरबाट निस्किन दिन्न, यसले कसरी अरूलाई भन्छ, चिन्ता नगर्नु भनेर त्यहाँबाट जकल्डाएर त्यस आमालाई लिएर गएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, यसरी गाउँमा त्यहाँ भुन्टी बनेर त्यहाँ घरमा बस्दै आएको कुरा थाहा पाइसक्यो भन्दै आफ्नो श्रीमतीलाई ओखलेले भने फोन गरिसके सुकुमाया पनि सतर्कता भइसकेकी छिन्। हो दर्शकबिन, यता सहरमा भने बालकुमारीले रुँदै कराउँदै अब जसरी भए पनि भूपेन्द्रलाई चाहिँ बचाउ ठुले, होइन भने म मरिदिन्छु भनेर यस खालको कुराहरू गर्दै गरिरहेको दृश्य हामीले देख्न सकिन्छ भने आफ्नो कान्छो छोरो भीमले भने फकाउँदै आफ्नो आमा बालकुमारीलाई अब जे जस्तो भए पनि तपाईँलाई कसैले पनि रुचाएको छैन, त्यसैले तपाईँ भूमिकाको घरमा गएर बस्नुहोला केही समय भनेर भनिरहेको दृश्य हामीले देख्न सक्थ्यौँ भने उता भूमिकाको फोनमा फोन कल गर्दा भूमिकाको आमाजु दिदीले फोन उठाएर मोहन र भूमिका त पोखरातिर घुम्न गएको कुरा बताउँदै ढाँटेर त्यहाँ मोहनले भने भूमिकाको मुख समाउँदै त्यहाँ बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। भूमिकालाई धेरै यातना र टचराहरू त्यस घरमा दिइरहेको अवस्थामा हामीले देख्न सकिन्छ। आफ्नै घर बनाउँदै गर्दा गिट्टी बालुवा भोकभोकै ढोकोमा बोकेर त्यहाँ पछि पछि मोहन यानि कि आफ्नो श्रीमानै लागेर त्यहाँ कचाइरहेको काम अराइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यद्यपि उता आफ्नो छोरी भूमिकाले त्यति धेरै दुःख पाइरहेको अवस्थामा यता बालकुमारी भने आफ्नो छोरी मेरै कारणले यति धेरै सुख पाएको घरमा पुगेको छ, घरबार भएको छ भनेर खुसी भइरहेको दृश्य हामीले देख्न सकिन्छ। यद्यपि यतापट्टि आफ्नो मितिनीको भेष धारणा गरेर त्यस घरमा बस्दै आएको कुरा गाउँमा थाहा पाइसकेपछि सुकुमाया पनि सतर्क भइसकेकी छिन् भने अब भोलि नै अदालतमा पेशी छ, अब त्यही पेशीमा चाहिँ सबै कुरो मितिनीकै पक्षमा फैसला होला जस्तो छ, अब भोलि नै केस सकिएला जस्तो छ, त्यस कुरामा तपाईँ चिन्ता नलिनु श्रीमान पोइबुढा, म यो केसलाई सकाएर आइहाल्छु भनेर आफ्नो श्रीमान ओखलेलाई सुकुमायाले भने भनिसकेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा र भुन्टीले के यो मुद्दा जित्लिन् त भन्ने विषयमा भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।